बसेर लुकेर बस्दै हेर्थेँ। मैले कतारबाट हिँड्दाखेरि नै मैले पितासँग माया थिएँ। पिता जुन ठाउँबाट मैले ईश्वर चिने, जुन ठाउँबाट बास मैले ईश्वरको महिमा सुने, त्यही ठाउँमा चाहिँ मलाई एउटा बोल्नेको योग्य छोरा बनाएर चाहिँ मेरो पिता भनेर। त्यसै गरी सर्वशक्तिमान पितालाई करोड करोड धन्यवाद। धन्यवाद दिन चाहन्छु परमेश्वर पिता यसै सच्चाइ केन्द्रका प्रमुख हाम्रो प्रकाश सर हजुर, सुशीला म्यामहरू र यसै मैफी शाखाका चारैजना अगुवा सरहरूलाई पनि, किनभने सम्पूर्ण वाद्यवादकमा सम्पूर्ण लिडरहरूमा किनभने टाइमको पनि ख्याल गर्नुपर्छ हामीले, होइन? सबैलाई सम्मान गरेर पनि अब टाइम पनि एउटा एउटा शब्द हजुर हामीले, किनभने सरहरूकोबाट आज सिक्ने र सिकाउने, सिक्नु पनि पर्छ, बुझ सिकाउनु पनि पर्छ, सिक्नु खाने, होइन? त्यसै कारण धन्यवाद दिन चाहन्छु ईश्वर चिने मेरै श्रीमतीको कारणले एकदम, किनभने हिजोको दिनमा खराब श्रीमती भन्थ्यो भने म अहिले असल श्रीमती भन्छु। किनभने जुन दिनबाट मैले ईश्वर चिने, हिजोको दिनमा म कति गाली गर्थेँ, कति नराम्रो भन्थेँ, तर आज एउटा त्यही गानाबाट म सुरु गर्छु। ईश्वरलाई धन्यवाद है। सुनिरहँ लाग्ने पिता तिम्रो वचन, सुनिरहँ लाग्ने पिता तिम्रो वचन, कति राम्रो सृष्टि, कति राम्रो रचना, कति राम्रो सृष्टि, कति राम्रो रचना, रहेछ सत्य वचन दिलदारको, रहेछ सत्य वचन दिलदारको कथन, फेरि मिल्यो पिता बिग्रिएको कथा, फेरि मिल्यो पिता बिग्रिएको। सुनिरहँ लाग्ने पिता तिम्रो वचन, सुनिरहँ लाग्ने पिता तिम्रो वचन, कति राम्रो सृष्टि, कति राम्रो रचना, कति राम्रो सृष्टि, कति राम्रो। धन्यवाद ईश्वर पितालाई आज यो पनि एउटा अवसर मिल्यो। पितासँग माया थियो, पिता म यहाँ गएर एउटा बोल्न पाऊँ भनेर, र मैले ईश्वर चिने श्रीमतीको कारणले गर्दा र श्रीमतीको कारणले सुन्दा चिनिसकेपछि यहाँ हिजोको दिनमा धेरै गाली गर्थे, धेरै हाम्रो बिग्रिसक्यो घर भएको थियो हजुर। आज एउटा प्रेम मिलेको छ। बाबुमा पनि यत्रो उमेरमा पनि आज महिमा गर्नुहुन्छ। हामी बाहिर बस्दा यहाँ आएर एउटा कति मजाले गर्थ्यो यो उमेरमा पनि। त्यसैले सबैभन्दा खुसी म आज पिता पाएर खुसी छु, ईश्वरलाई चिनेर। गवाई त कति छ कति छ हेर्नुहोस्, सबैभन्दा गवाई ठुलो नै ईश्वर चिनेर गवाई हो। किनभने आज हिजोको दिनमा संसारीमा हुँदाखेरि कति दुःख र कति दलमा थियो भने आज जुन दिनबाट मैले मेरो श्रीमतीले पिताको भनेर मलाई चिनाइदिनु भयो, जुनबाट मैले सुने उहाँको कुराहरू सुन्दै जाँदा सुन्दै जाँदा आज यति गवाईहरू पाएँ, यति राम्रो वचनहरू पाएँ। यहाँ आउँदा पनि त्यति यता माहौल बोल्छ, तपाईँको त्यो गेटबाट भित्र आउने बित्तिकै यस्तो माहौल, यति आनन्दको जीवन दिनुभएको छ। र त्यसै गरेर सर्वशक्तिमान पितालाई धन्यवाद दिन चाहन्छु। र म एउटा मेरो गवाईले हजुरहरू सबैलाई दबाई भइसक्यो। फेरि पनि हजुरहरूसँग गाउने र वचन भन्नेको साथ बाचा गर्दा ईश्वर पितालाई अनगन्ती धन्यवाद दिँदै
लोकका सृष्टिकर्ता परमपिता परमेश्वर, हजुरलाई अनगिन्ती अनगिन्तीको धन्यवाद गर्न चाहन्छु। म गुरु येशूको नाममा यसै गरी सुसम्मान गर्न चाहन्छु। यस जगतभरि सत्यतामा जिउनको लागि आत्मामा परमेश्वर ईश्वर हुनुहुन्छ भनेर चिनाउनुहुने हाम्रो सुशीला म्याम प्रकाश सरको सम्पूर्ण परिवारलाई यहीँबाट एकदमै सुसम्मान र नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई अनगिन्तीको धन्यवाद, धन्यवाद। यसै गरी सुसम्मान व्यक्त गर्न चाहन्छु। यस स्थानमा पनि आफू त उद्धार भयो, सुधार भयो र म जस्तै दुःख कष्टहरूलाई पनि म सुधार र उद्धार गर्छु भनेर यसै स्थानमा यस सच्चाइको बिउ ल्याउनुहुने हाम्रो चारैजना अगुवा सर म्याम हुनुहुन्छ। उहाँहरू हजुरहरू उहाँहरू सम्पूर्णलाई र परिवारलाई पनि म सुषमा डङ्गोलको तर्फबाट सुसम्मान र अन्तर्हृदयदेखि नै एकदमै नमन र एकदमै सुसम्मान गर्न चाहन्छु। पिता धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाममा। यसै गरी दायाँ बायाँ बस्नुहुने लिडर सर म्यामहरू र यसै गरी क्यामेरामा बस्नुहुने हाम्रो दुर्गा डिसी सर र काउन्टरमा बसेर जति पनि यस विनोद सरको, विश्व विनोद सरको टिमलाई पनि यहीँबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई अनगिन्तीको धन्यवाद, धन्यवाद। ईश्वर, मैले ईश्वर चिने त मेरो मम्मीको कारणबाट मैले ईश्वर चिने, यसमा पनि पितालाई एकदमै धन्यवाद गर्न चाहन्छु। किनभने म ईश्वर चिनेको बेला एकदमै दुःख कष्टमा अन्धकारको जीवनमा थियो, त पिताले मलाई चुन्नुभयो। म जहिले पनि भन्न चाहन्छु, मलाई एकदमै ईश्वरले चाँडै चुन्नुभयो, तर ममा एकदमै अनगिन्तीको रोग थियो। भन्नुपर्दा शिरदेखि पाउ र पाउदेखि शिरसम्म रोग थियो, दुःख कष्ट थियो। र म एकदमै पहिला चाहिँ डक्टरकोमा जानै पर्थ्यो होइन, पाट पाटको डक्टरकोमा जानु पर्थ्यो भने मैले पिता परमेश्वर पाएपछि सम्पूर्ण रोग पिता परमेश्वर तिम्रो बोझहरू मलाई देऊ, तिमी भलचङ्गा भएर बस, तिम्रो जुवा एकदमै भारी छ, ममा बिसाउ भन्ने पिता परमेश्वर पायो। त्यसपछि म एकदमै भलचङ्गा भएँ। पितालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। यसै गरी मलाई यस स्थानमा आउनको लागि शुभको समाचार सुनाउनु भयो हाम्रो चित्रा साई बहिनी, उहाँलाई पनि एकदमै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र मलाई यस स्थानमा आएर ग्रहण गरिदिनु भयो हाम्रो कश्मीरा मरासैनी म्याम, उहाँलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। र ईश्वरको आत्मा भई मलाई चङ्गाई गराइदिनु भयो हाम्रो श्रेष्ठ सर, हजुर श्रेष्ठ सरको हातबाट एकदमै चङ्गाई गराइदिनु भयो, उहाँलाई पनि एकदमै सुसम्मान र नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई अनगिन्तीको धन्यवाद। परमेश्वर पिता ईश्वर आत्मामा हुनुहुन्छ भनेर चिनायो। जब म ईश्वरमा आएँ त मलाई यस घर परिवारमा पनि अनगिन्ती समस्या थियो, छोराछोरीमा पनि एकदमै समस्या, बाबुलाई पनि ईश्वर नचिन्दा दुईटा अपरेसन भएको थियो भने त्यो बेला हामी नचाहिने कुरामा एकदमै जान्थ्यौँ, एकदमै पिता परमात्मा एकदमै व्रत बस्थ्यौँ। मैले विरोध गर्नु खोजेको त होइन, जहाँ कहाँ देखाउने छ र यहाँ माता छ पिता छ भन्यो भने राम्रो छ भनेपछि म दौडेर जाने थिएँ र कसरी उद्धार हुन्छ बच्चाहरूको भनेर हिँड्ने गर्थ्यौँ भने जब म पिता परमेश्वरको शरणमा परेँ, उहाँको नजिकमा परेँ त छोराछोरीमा पनि एकदमै समस्या थियो। नानीमा एकदमै मिनिस्ट्रेसनको समस्या र डक्टर कहाँ जाँदा पनि रोग पत्ता नलगाएर एकदमै दबाउने, एकदमै औषधिहरू दिँदा दिँदा उसलाई थाइरोइड भएको थियो भने अहिले जब पिता परमेश्वरको शरणमा परेपछि त्यो रोग पनि छैन भन्ने ईश्वर डक्टरले मुखबाट एकदमै भइसक्यो भन्ने पारिसक्नुभयो। र अब त्यस्तै बाबुमा पनि एकदमै समस्या हुन्थ्यो, उसको पित्त थैलीको अपरेसन र अनि कानको पनि अपरेसन गर्नुभएको थियो। पिता नचिन्दाखेरि जब उसले खानेकुरा एकदमै हेरेर खानुपर्ने हुन्थ्यो भने कुनै कुरा खानेकुरा मिलेन भने हस्पिटलको बेडमा पुर्याएर सिलाइन पानी चलाउनु पर्ने हुन्थ्यो भने अहिले जब ऊ पनि ईश्वरको सन्तान, हामी चारैजना ईश्वरको सन्तान भयो, तर उसलाई एक समस्या पर्यो भने मागेर अहिले त जे खाए पनि मलाई पिरो हुने कुरा पनि उसलाई पिरो नहुने, जे खाए पनि पस्ने योग्यको पिताले बनाउनु भयो। ईश्वरलाई धन्यवाद। म पहिला एकदम दुःख कष्टमा थिएँ, ईश्वर चिने। जब ईश्वर चिने त जति पनि दुःख कष्टबाट एकदमै बाटोहरू खुलाउनु भयो पिताले। पुरानो गवाई त कति कति नौवै गवाईबाट एकदमै सुरु गर्न चाहन्छु। पितालाई धन्यवाद। फेरि पनि मलाई उत्साहित हुँदै जाँदा मलाई एकदमै त्यो हामी ईश्वरमा एकदमै कति कमी भयो भने फेरि पनि दुष्टको योजना हो या हाम्रो ईश्वरको योजना उत्साहित हुनलाई मलाई एकदमै सुगर देखाएको थियो। त्यो सुगर पनि एकदमै हाई 591 त मलाई फास्टिङमै भएको थियो। त पिताको एकदमै त्यसपछि पितामा एकदमै तलिन भएर बस्दा अहिले सुगर छैन भन्ने योग्यको पिताले बनाउनु भयो। मेरो परिवारलाई पनि यस्तो सुगर भयो, तिमीले अब सम्पूर्ण त्यो रिपोर्टहरू देखाउँदा त्यो बेला रिपोर्टमा एकदम सुगर चाहिँ अलिअलि देखेको थियो। ल सम्पूर्ण तिमीले त देखायो त्यो फास्टिङ पिपी त केही होइन, त्यो त नखाइकन जाँच्यो भने त त्यो फेरि देख्छ, त्यो 3 महिनाको के देखाउनुपर्छ ल देखाऊ देखाऊ भन्नुभयो भाइले।
जब त्यो रिपोर्ट पनि पिताको लाई मागेर देखाउँदा त्यो पनि देखाउन योग्यको भयो, ममा कुनै समस्या छैन भन्ने योग्यको पाउनुभयो। पितालाई धन्यवाद। पहिला संसारिकमा हुँदा म त्यस्तै म एउटा गवाई चाहिँ एकदमै अगुवाई आयो, पितालाई धन्यवाद। मैले मेरो दिदीको छोरालाई एकदमै पत्थरी भएको थियो, अनि उसलाई चाहिँ इमर्जेन्सीमा ओमा भर्ना गर्यो। अनि डक्टरको मुख भएर अब तिम्रो त पत्थरी त निस्क्यो तर पिसाब थैलीमा छ ठुलो, त्यो अपरेसन गर्नुपर्छ, एकदमै पेन भएर ऊ भर्ना भयो। अपरेसन गर्ने तयारी हुँदै थियो। अनि मैले एकदमै पितासँग मागेँ, पिता यो त हजुरको सन्तान हुनलाई यो भएको हो पिता, यो हुनै हुँदैन। त्यही बेला मेरो मम्मी पनि आइसियुमा थियो, आइसियुबाट निस्केर वार्डमा सारेको थियो, मै बसेको थिएँ मम्मीको साथी। बाबु र त्यो मम्मी एउटा एउटा कोठामा फरकमा राखेको थियो, म बसेको थिएँ। मैले एकदमै सम्मान उठाएर प्रार्थना गरेँ त त्यो 10 बजे राति नै डिस्चार्ज भएर बाबुलाई घर पुर्याउन योग्यको पिताले पार्नुभयो। र मैले घर गएर त्यो बाबुलाई गहन चङ्गाइ गरेँ, तिमी विश्वास हुन्छ भने तिमी अपरेसन पनि हुँदैन, तिम्रो दुखाइ र पीडाबाट एकदमै मुक्ति हुन्छ भनेको त्यो 3 दिनको दिनमा त्यो पत्थरी पनि पिसाबको माध्यमबाट आउन योग्यको पार्नुभयो। पितालाई अनगिन्तीको धन्यवाद गर्छु। पिता परमात्मा, एउटा पुरानो गवाई मलाई एकदमै अगुवाई आइरहेको थियो पिता, त्यसमा पनि धन्यवाद। ईश्वर पिता धन्यवाद, धन्यवाद। जब मेरो बहिनी एउटा थियो होइन, फुपूको छोरी, त्यो गवाई भन्छु भनेको मैले जहिले नै बिर्सिने, आज चाहिँ मलाई एकदमै अगुवाई आइरहेको थियो। पिताले मलाई चुन्नुभयो, यसमा पनि पितालाई धन्यवाद। मेरो फुपूको छोरी बहिनी थियो, ऊ चाहिँ पास्टरको बुहारी हो। अनि उसलाई चाहिँ एकदमै रोग कस्तो थियो, ऊ एकदमै इन्डिया गयो, नेपालको ठुल्ठुलो हस्पिटल सम्पूर्ण धायो, तर कुनै उपचार नभएपछि अनि ऊ मलाई सम्पर्क गरिराख्थ्यो, जहिले पनि मसँग एकदमै गुनासो पोखिराख्थ्यो। अनि पहिला म जहाँ जहाँ संसारिकमा जान्थेँ, मैले पनि उसलाई त्यही अन्धकारको बाटो देखाइदिएँ होइन। पितालाई धन्यवाद, धन्यवाद भन्नु पर्दा, किनभने त्यसबाट ऊ म अन्धकारको बाटो जहाँ जहाँ गएँ उसलाई पनि त्यहाँ त्यहाँ लगेँ, तर त्यो दुष्टको योजना उसले, तर उसको पास्टर भएर पनि उसको ससुरले तिमीलाई ठिक हुन्छ भने तिमी सांसारिकमै फर्के पनि फर्क, तिमी चाहिँ ठिक हुनुपर्छ भने उसको एकदमै परिवार राम्रो थियो। तर राति पूजा उसलाई अनगिन्ती अनगिन्ती कार्य, नचाहिने कार्य, त्यो दुष्टको कार्य गराएर एकदमै लुट्यो होइन। लुटेर त्यही बेला अलिअलि भएको जस्तो भयो, ठिक ठिकै थियो। फेरि म ईश्वरको सन्तान भएँ। त्यसपछि फेरि उसलाई गाह्रो भयो, अनि फेरि दिदी मलाई एकदमै गाह्रो भयो भएन भने त्यसपछि म यस्तो ठाउँमा जान्छु, तिमी आउँछौ भने आऊ भनेको ऊ तुरुन्तै आयो। तर त्यो बेला ऊ सम्पूर्ण इन्डिया सम्पूर्ण हस्पिटल गएर फेरि पनि यो नर्भिकमा उसलाई भेट्न जाँदा पनि ऊ एकदमै दहाले छटपटिरहेको थियो। पोल्यो पोल्यो भन्छ, डक्टरले रोग पत्ता नलागाउने, उसलाई एकदमै पेन किलरबाट एकदमै उपचार भइरहेको बेला यस स्थानमा आउनुभयो। यस स्थानमा आउँदा हाम्रो हेमा म्यामको बर्थडेको दिन थियो। ईश्वरलाई धन्यवाद। ऊ आउँदा पानी पनि निल्न नआउने, एउटा कपमा त्यो उल्को उल्को त्यो छाड्दै आइरहेको अवस्थामा हेमा म्यामको बर्थडेको दिनमा आउनुभयो। गरम चङ्गाई सर म्याम कुनले गर्नुभयो मलाई थाहा छैन, ईश्वरै जान्नुहुन्छ। गरम चङ्गाई गरेर जानुभयो र अनि यहाँको त्यो बर्थडेको एकदमै भोजन पनि खाएर जानुभयो। त्यसपछि ऊ भला चङ्गा भयो। पितालाई धन्यवाद। ऊ अलिअलि जुटेको थियो। अहिले उसले सम्पूर्ण घरको काम आफै गर्ने, काम गर्ने राखेको पनि मलाई चित्त बुझेन दिदी, म त आफै गर्छु भन्छ। अफिस पनि जाने र योग्यको पिताले पार्नु भएको छ। पिता हामी एकदमै यस अनुग्रहमा बसेका छौँ पिता। त्यसैले पिता कसैको पनि एकदमै त्यो उपचारलाई नभएकोलाई पिताले उसको एकदमै उपचारलाई एकदमै गरेर अहिले पुरा चङ्गा आनन्दले बसेको छ। पितालाई धन्यवाद। एकदमै खुसी हुन्छ, तर ऊ आउन त पाउँदैन, उसको एकदमै बच्चा अनि अफिसहरू छ। ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको नाममा। त्यसैले पिताले भन्नुभएको आवश्यकता हेरेर दिने, तिमीले पुरा गर्ने म छु भन्ने पिता पाएका छौँ। हामी सुख र दुःखले अहिले एकदमै हामी गवाई भन्न सक्ने योग्यको पिताले पाउनु भएको छ। पिता धन्यवाद येशूको नाममा। पिता धन्य, यसै गवाई र यस वचनद्वारा सम्पूर्णलाई गवाई भइसक्यो भन्दै यसै म त अन्तिम धन्यवाद गर्न चाहन्छु पिता येशू मसीहको नाममा। यसै गरी यस महिमा चलाउनु हुने हाम्रो सीता दिदीलाई पनि एकदमै धन्यवाद गर्न चाहन्छु। येशू मसीह सुसम्मान गर्दै हस्तान्तरण गर्न चाहन्छु। यसै गरी बाहिरबाट आउने सरहरूलाई पनि एकदमै सुसम्मान।
सर्वशक्तिमान पिता परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एक मात्र सच्चाइ। आज हामीलाई सत्य मार्ग सत्य यस ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रका प्रमुख हुनुहुन्छ प्रकाश सर हजुर, उपप्रमुख हुनुहुन्छ सुशीला म्याम हजुर। उहाँहरूको सम्पूर्ण परिवारमा पनि टाढै भएर पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी टाढाको दूरीलाई छोटो दूरीमा ल्याएर यस ठाउँमा पनि आज सभ्य र भव्य महिमा गरिरहनुहुने चारैजना सर हजुरहरूमा पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी दायाँ बायाँ रहनुहुने लिडरजन सरजी, म्यामजी, वाद्यवादनको सरजी र ठाउँ ठाउँबाट आउनुहुने हाम्रा पाहुनाजनहरूमा पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र क्यामेराम्यान काउन्टरमा रहेर स्वयंसेविका सम्पूर्ण उपस्थित आत्मिक सन्तानहरूप्रति म देवी कार्कीको तर्फबाट शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। गुरु मसीह येशूको नाउँमा हिजो म पनि तपाईँहरू जस्तै आत्तिएर भौतारिएर एकदमै छटपटिएर यो ईश्वर चिन्न पाएँ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। गुरु मसीह येशूको नाउँमा मलाई सुसमाचार सुनाउनु भयो कमला ओली म्यामले। उहाँ जुन जस्तो अवस्थामा हुनुहुन्छ उहाँलाई ईश्वरको भरिपूर्ण आशिष सदा सदा परिरहोस्। र त्यसै गरी मलाई गरन चङ्गाई गरिदिनु भयो राजु श्रेष्ठ सरले, उहाँलाई पनि शिर झुकाएर नमन साथै परमेश्वर पिताको सदा सदा आशिष परिरहोस्। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद। मैले पनि ईश्वर चिनेको मेरो छोरीको कारणले मैले यो गवाई यहाँहरूलाई धेरैचोटि भनेको छु। आज मैले अर्को एकदमै मेरो जीवनमा भएको गवाई, धेरैले आर्थिक कारोबारको गवाईहरू भनिरहनुहुन्छ, मलाई पनि आत्मा आइरहेको थियो। पिता हजुरलाई अनगिन्ती धन्यवाद। हिजोको दिनमा मेरो छोरीलाई एकदमै डाक्टरले निको नहुने, एकदमै मेरो बुवालाई जुन रोग थियो त्यही रोग छाडे रोग मेरो बुवालाई थियो। अनि मेरो छोरीलाई नहोस् भनेर एकदमै मैले त्यो बुवा जहाँसुकै ढलेको देखेर एकदमै रुएर पीडामा धेरै गलेको बेलामा पनि मैले छोरी जन्माएको थिएँ। त्यो छोरीलाई नै खुसी देख्न नसकेर शैतानीले त्यही रोग देखाएको थियो हैन। डाक्टरकोमा गएको थिएँ, धेरै ठाउँ ठाउँ लगे, इन्डियासम्म पुर्याएको थिएँ। तर पहिला नै मैले एकदमै ईश्वर चिनेको भए आज छोरीलाई यो ईश्वरको सन्तान बनाएर भला चङ्गा गरेर एकदमै डाक्टरको पासमा पुर्याउने थिइनँ होला। मलाई एकदमै यो आज मनन भइरहेको छ। पिता हजुरलाई गिन्ती धन्यवाद। आज परमात्माले एकदमै त्यो बुवामा त्यो समस्या देखेर एकदमै आत्तिएको बेलामा छोरीलाई त्यो खुसी देख्न नसकेर छोरीमै त्यो रोग हाल्यो पिता। त्यो पनि पिता दोस्रोवालाले आज चलखेल गरेको थियो भने परमात्मा आज हजुरको राज्यमा आएको छु, येशू मसीहमा हट गरिसक्नु भएको छ। पिता हजुरलाई गिन्ती धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा हरेक समस्या थियो मलाई पनि धेरै एकदमै शैतानी आत्माले चलाएर रिस उठ्ने, एकदमै डिप्रेसन एकदमै गाह्रो बनाएको थियो होइन। म एकदमै रिसाउने, एकदमै घरमा एकदमै घर जति राम्रो जति व्यापार बिजनेस भए पनि सन्तोक थिएन, एकदमै रिसले एकदमै म एकदमै कराउने थिएँ। मेरो श्रीमान एकदमै सानो बोल्ने, एकदमै नम्र बोल्ने हुनुहुन्थ्यो भने म एकदमै झर्को गरेर बोल्ने, एकदमै ठुलो स्वरको भएको थिएँ। तर आज परमेश्वरले पिता तिमी छोरी तिमी एकदमै नम्र भएर बोल, तिमी एकदमै सभ्य भौ, एकदमै खुसी हौ, आनन्द गर, तिमीलाई यो घर नै स्वर्ग बनाइदिन्छु भन्नुभयो। पिता हजुरलाई गिन्ती धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा आज मेरो घरमा केही समस्या छैन होइन। परमेश्वरले येशू मसीहमा हटाइदिनु भयो। यहाँहरूलाई पनि त्यसरी नै एकदमै विश्वास गर्दा हटाउनु हुनेछ।
हजुरलाई अनगिन्ती धन्यवाद। र मैले एउटा एकदमै अगाडिको गवाई जोड्न चाहेँ। एकदमै मेरो विवाह भएको आर्थिक कारोबार उसमा त म श्रीमान बाहिरबाट आएर मलाई बिहा गर्नुभएको थियो होइन। दोस्रो शैतानी आत्माले मेरो सासूको चाहिँ पेटको क्यान्सर बनाएर एकदमै मेरो भएको सम्पत्ति मलाई बिहा गर्नुभन्दा अगाडि नै त्यो क्यान्सर भएको रहेछ। अनि म मेरो घर श्रीमान बाहिरबाट आएर कमाएर ल्याएको पनि घरको सम्पत्ति पनि सबै सकिएर एकदमै खोक्रो बनाएर एकदमै दुःख कष्टमा पारेको थियो होइन। र सासु आमा पनि त्यतिकै म बिहे भएको 22 दिनमा बिति जानुभयो। अनि मेरो श्रीमानले मैले नै सबै कुरा गर्नुपर्ने, म नयाँ बुहारी भए पनि सबै तिरो भरो सबै जसले कमाएर ल्यायो त्यसैले गर्नुपर्ने देखियो त्यहाँ। अनि मैले ईश्वरसँग मागे। कतिसम्म समस्या थियो भने मलाई एउटा विवाहमा लगेको होइन, तपाईँहरूलाई हामी हिजोको दिनमा सांसारिकमा आज ईश्वर चिन्ह रहेछ। विवाहमा लगेको पोते पनि दान गरेको छु मैले। पिता हजुरलाई धन्यवाद। एकदमै त्यो बाहुन बाहुनी पहिर्याउने क्रममा पोते लिनलाई धरान आउनु पर्ने, अनि पोते छैन भनेर छटपटिनु भयो मेरो आत्मामा, यो पोते म लगाउँदिनँ, यो पोते नै दिन्छु भनेर। त्यो एकदमै मोटो हुनुहुन्थ्यो, उहाँलाई बोकी बोकिकन त्यो संस्कारदेखि अन्माएर एकदमै टाढा पहाडको बाटोमा मेरो विवाह भएको थियो। बोकेर एकदमै पातलो थिएँ, बोकेर एकदमै टाढा लानुपर्छ, अझै बोक अझै बोक भन्दै सकि नसकिकन बोकेर पठाएको थिएँ। तर रित्तिएको थिएँ, त्यो चुहिएको थियो, सबै सकिएको थियो। तर परमेश्वरले बाहुनी आमालाई बोकेर ईश्वरले यति काम गर्नुभयो। पिता हजुरलाई धन्यवाद। ईश्वर येशू मसीहको नाउँमा परमात्माले एकदमै दुःख पाएर एकदमै दोकान गरेको थिएँ। एकदमै मलाई चाहिँ गाग्री खड्कुला होइन, गोडा धोएर परेको नै बेचेर मैले गाग्री खड्कुलाहरू बेच्दाखेरि पनि त्यो समयमा बेचेर के अरे आफ्नो दाइजो बेच्न नपाइने रहेछ, मलाई थाहा भएन। पुलिस घरमै आउनुभयो। मैले भने मैले मेरो लागि तपाईँले दिनुहुन्छ र पैसा, यो बेचेर मैले केही गर्न पाउँछु भनेर मैले बेचेको हो, त कुनै मलाई मोज मस्त गर्न बेचेको होइन भनेर यो जवाफ दिएर मैले गाग्री खड्कुला बेचेर 15,000को दोकान गरेको थिएँ। एकदमै दुःख कष्ट, एकदमै आर्थिक त सबै त्यो भएको पैसा त क्यान्सरले लगेर एकदमै दुःख पाएको थिएँ। आज सबैले एकदमै आर्थिक कारोबारको गवाई भन्नुहुन्छ अनि मलाई एकदमै मन छो, यति रुएको थिएँ मैले त्यति बेलाको समयमा लकडाउनको बेलामा यो मैले गवाई पनि सेयर गरेको थिएँ, हामीले के अरे नेटबाट उसमा भनेको थिएँ। अनि मलाई चाहिँ एकदमै त्यो पसल पनि 20-22 वटा घर मात्रै थियो त्यहाँ पहाडको ठाउँमा, दोकान पनि नचल्ने, एकदमै गाह्रो थियो। एउटा त्यो ठाउँमा राई लिम्बू मात्रै हुनुहुन्थ्यो, खसी पनि काट्ने चलन थिएन। अनि मलाई एकदमै, म त सुखैमा हुर्केको छोरी, मासु एकदमै पेटमा छोरी थिएँ, एकदमै मलाई मासु खान मन लागेको थियो। त्यतिसम्म दुःख शैतानले पुर्याएको थियो। अनि मासु खानको लागि मैले 50 रुपियाँमा पाठो काट्ने अनि बोका काट्ने चलन थियो त्यहाँ। अनि 50 रुपियाँमा आधी किलो एक पाउ मासु माग्न जाँदा अगाडि मैले त्यो मासु ल्याएको थिएँ। त्यही मान्छेसँग तपाईँलाई म मासु अस्तिको पैसा तिर्नुहोस् अनि मात्रै दिन्छु भन्नुभयो। अनि म फरक्कै फर्केर आएको थिएँ। पिता त्यति बेला ईश्वर चिनेको भए मैले आशिष दिन्थेँ होला, तँलाई म यो मलाई मासु दिनुहोस् भनेर आएर साफी रुएँ म एकदमै कोठामा बसेर। त्यो घरबेटी दाइले मलाई किन रुनु भएको भन्नुभयो, मलाई मासु खान मन लागेको छ, मलाई मासु खान पाइनँ भनेर एकदमै दुःख गरेर रुएँ। अनि उहाँले मेरो श्रीमानले रुएको देखेर अनि 20 रुपियाँमा चाहिँ परेवाको बच्चा आउँथ्यो। मलाई हेर्नु त, मलाई श्रीमानले 20 रुपियाँको एउटा एक्लै परेवा चाहिँ 20 रुपियाँमा आउँथ्यो। अनि श्रीमानले गाउँ गएर त्यो परेवाको बच्चा ल्याएर अनि मैले चाहिँ टाइम लिन चाहेँ है मैले थोरै, अनि 20 रुपियाँको ल्याएर मस्यौरा हालेर 3-4 दिनसम्म झोल बनाएर एकदमै त्यो गर्भ भएको बेलामा एकदमै खाएको थिएँ होइन। यहाँहरूले सबैले यस्तो गवाईहरू गर्नुहुन्छ। अनि मैले त्यसो गर्दाखेरि परमेश्वरले मलाई त्यो छोरी जन्मिन् त्यति जाँगर लगाइदिनु भयो कि पिता मलाई थाहा छैन, मैले त्यो ठाउँमा दुःख कति गरेँ होला मलाई थाहा छैन। मैले रातैभरि 11-12 बजे टोपी बुन्थेँ, स्वेटर बुन्थेँ। अनि एउटा ट्रेनिङ पर्यो, म यो ट्रेनिङमा जानु पर्यो, केही न केही त सिकेर आउँछु होला भनेर त्यो ट्रेनिङमा गएको थिएँ। लघुवित्त भन्ने ट्रेनिङ दिनुभएको थियो विराटनगरमा, एकदमै पैसा कसरी कमाउने होइन। अनि मैले एकदमै यो त मलाई एकदमै काम लाग्छ होला भनेर गएको थिएँ। मलाई चाहिँ अनि त्यहाँ आएर ट्रेनिङ दिँदाखेरि म चाहिँ एउटा चटपटे बेच्ने एउटा चिट्ठा परेको थियो, त्यसमा म चटपटे बेच्ने नै मेरो चिट्ठा हातमा पर्यो। अनि चिट्ठा हातमा परेपछि मैले चटपटेको व्यापार गरेँ, सबै बजार लगाउने भएँ। त्यहाँ गर्दाखेरि म फर्स्ट भएको थिएँ। अनि मलाई चाहिँ 10,000 पैसा परमेश्वरले एकदमै पुरस्कार दिएर उत्कृष्ट गराउनु भयो। त्यसैले मैले एकदमै त्यो आत्मामा हालेर मेरो पसनी चल्दैन थियो। 15, 20, 25 हजारको दोकान लगेर चारवटा भेष झुन्याउने बजार लाग्दैन थियो। म अहिले यहाँ छु, मेरो घर त्यहाँ छ, अझै पनि छ। त्यो ठाउँमा बुधबारको बजार अहिले पनि लागेको छ। हामी नै यो सङ्घ संस्थामा बसेर त्यहाँ बुधबारको बजार लगाएर एकदमै त्यहाँ काम गरेँ। अनि त्यो चटपटे चाहिँ मैले त्यो हौसलाले साथ एकदमै बेच्ने, अब बेच्छु म, मलाई एकदमै दुःख भयो, मेरो दोकानमा केही छैन, अब व्यापार पनि हुँदैन भनेर त्यो चटपटे बेचेर मैले त्यो ठाउँमा जग्गा किनेको थिएँ। पिता हजुरलाई धन्यवाद। त्यो घर अझै पनि छ मसँग। यस्तो जाँगर जोस दिनुभयो। यति स्वेटर बुन्थेँ, दुई दुईवटा छोराछोरी जन्माएर एउटा छोरी पछाडि बोकेर अगाडि पेटमा बोकेर पनि मैले चटपटे बेचेर त्यो ठाउँमा घर बनाउने योग्य परमेश्वरले बनाउनु भएको छ। पिता हजुरलाई धन्यवाद। त्यो ठाउँमा जति जसले मलाई चिन्छ आज चटपटे बेचेर त त्यस्तो ठाउँमा गएर काठमाडौँमा घर बनाउने बस्ने योग्य हुनुभयो। तपाईँ एकदमै यस्तो शक्तिशाली हुनुहुन्छ भन्नुहुन्छ। अनि मैले त्यो जसलाई मलाई एक पाउ मासु नपत्याउने हुनुहुन्थ्यो नि, मैले यो घर बनाइसकेको थिएँ, अहिले त बेचेको छु, मैले भनेको छु। अनि त्यो घरमा उहाँ आउनु भएछ होइन, अनि मैले उहाँलाई भने, यसरी हेर्नुभयो, मेरो साँच्चै 7 तले नै घर थियो, 7 तले घर बनाउनु भएछ, कति राम्रो, कति कमाउनु भयो भन्नुभयो। अनि मैले ईश्वर चिनेको थिएन त्यति बेला। उहाँलाई मैले के भने भने एकदमै मैले 1 किलो मासु ल्याएर 2-3 वटा बियर खुवाएर एकदमै भरिपूर्ण म अब उहाँलाई एकदमै मलाई त्यति बेला एक पाउ मासु नदिँदाको पीडा होइन, छोरी पेटमा हुँदाको पीडा त थियो नि त, तर म उहाँलाई अनि दिए, खानुभयो। अनि जाने बेलामा बिल तिर्न खोज्नुभयो, दाइ तपाईँले त्यो ठाउँमा तपाईँ हुनुहुन्थ्यो, म यो ठाउँमा थिएँ, आज मैले दिन सकेँ, हिजो तपाईँले दिन सक्नु भएन मलाई भनेर पठाएँ। त्यहाँपछि मैले यति कमाएँ, यति कमाएँ, मेरो खुसी देख्न सकेन। शैतानी आत्माले छोरीलाई 6-7 वर्षको समयपछि त्यस्तो रोग हालिदिएको थियो। अनि एकदमै मलाई यस्तो पीडा हुन्थ्यो। यहाँ कमला दिदीलाई मैले उहाँलाई नै पोख्थेँ। अनि उहाँको घर मैले नै गर्दा उहाँलाई घर जग्गा किन्ने बाटो बिनाको नि गराएको थिएँ। अनि उहाँको घर छ, उहाँले बेच्नुभयो, उहाँलाई चाहिँ सुख देख्थेँ क्या मैले, त्यो धेर पीडा भयो। सम्पत्ति छ तर यो घर सकियोस् बरु मलाई पहिलेको जस्तै होस् जस्तो आत्मा आउँथ्यो होइन। यति सम्पत्ति त छ नि, निन्द्रा लाग्दैन, पोल्ने एकदमै गाह्रो हुन्थ्यो। र यहाँहरूलाई म के भन्न चाहन्छु भने होइन, ईश्वरमा जाँदा चाहिँ सबै कुरा सम्भव हुन्छ होइन, होइन एकदमै जोस जाँगर एकदमै निर्धक्क भएर परमेश्वरसँग मागेर म यो व्यापार गर्छु अथवा मैले गरेको काम किन हुँदैन भनेर एकदमै अगाडि बढ्नुहोस् होइन। पिता परमात्मालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। परमेश्वरले होइन एकदमै त्यो जाँगर दिएर आज मलाई यो त्यति बेला पनि मलाई त्यो नानी बिमारी हुँदाखेरि घरबाट ढलेर मेरो ढाड भाँचिएको थियो। सबैले नै मलाई मेरो श्रीमानलाई तपाईँलाई साथ दिनुभयो, अब गएर कोमामा जानुहुन्छ निको हुँदैन भनेर पठाएका हस्पिटलले आज मलाई परमेश्वर चिनाएर येशू मसीहमा जति पनि समस्या थियो येशू मसीहमा हटाएर खडा गर्नुभएको छ। यो ढाड कहाँ भाँचिएको हो मलाई थाहा थिएन, मेरो ढाड भाँचिएर म ओछ्यान परेको थिएँ हिजोको दिनमा। दोस्रो शैतानी आत्माले भने आज मेरो छोरी तिमीले मेरो कार्य गर, मेरो महिमा गर, आनन्द गर, ढुक्क गर, शान्तिमा बस भनेर आज भला अनि चङ्गा राख्नु भएको छ। मैले धेरै अगाडिको गवाईहरू होइन सेयर गरेँ, परमात्मा समय पनि दिए। सरहरू हजुरहरूसँग क्षमा याचना माग्दै परमेश्वरलाई भरिपूर्णको आशिष हामी सम्पूर्णलाई परिरहोस् र मेरो गवाईले यहाँहरू सम्पूर्णलाई दबाई भइसक्यो र यहाँहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै यहाँहरू माझ बिदा हुन चाहन्छु। ईश्वर पिता हजुरलाई धन्यवाद र आजको महिमा चलाइरहनुहुने म्याम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। पिता हजुरलाई गिन्ती धन्यवाद गर्छु र म यहाँहरू माझ बिदा हुन चाहन्छु। धन्यवाद ईश्वर।